ढुङ्गामुढा र आफूमाथि भीषण आक्रमण भएको बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे भर्खरै निकै ठूलो खुलासा। नेत्रविक्रम चन्द विप्लवको नेकपा फुटको सङ्घारमा केपी शर्मा ओलीको प्रतिगमनलाई गठबन्धनले परराष्ट्र गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले र केपी शर्मा ओलीका कारण मधेसी जनताले अधिकार पाएनन् पुष्पकमल दाहाल प्रचण्ड। सांसदमा देखिएको समस्या सांसदबाटै समाधान हुने सभामुख अग्निप्रसाद सापकोटाको जिकिर। एकीकृत समाजवादीका युवा नेता किशोर थापा एमालेमा प्रवेश। मन्त्री रामकुमारी झाँक्रीले मागिन् जनतासँग माफी। मूल्यवृद्धि नियन्त्रण नगरे आन्दोलनकै आँधीबिहारी ल्याउने अनिराशु बिउको चेतावनी। सरकार आत्तियो। पाँच दलीय गठबन्धनले जिते विदेशी षड्यन्त्र सफल हुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाँकेबाट साफ भएको नेकपा एस भन्ने पार्टीका कार्यकर्ता अब खोजेर पनि पाइँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। निर्वाचनमा एमाले प्रचण्ड र माधव कुमार नेपालको अन्तिम टिकट काटिदिनेछ। नेकपा एमालेका युवा नेता महेश बस्नेत। केपी शर्मा ओली विजय भए देश दुर्घटनामा जान्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माफी नमागेसम्म माओवादीसँग एमालेको वार्ता, तालमेल र एकताको कुनै सम्भव छैन। नेकपा एमालेका नेता विष्णु रिजाल। निर्वाचन आचार संहितामा एमालेको 6 बुँदे असहमति पुनर्विचार गर्न आग्रह। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भीषण आक्रमण भएको बारे भर्खरै भयो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि ढुङ्गामुढा भयो, चस्मा फुट्यो भन्ने बारे आज निकै ठूलो खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनका उपलब्धि उल्ट्याउन चाहनेहरूले आफूलाई बदनाम गर्न लागि परिरहेको आरोप लगाएका छन्। परिवर्तनका विरोधीहरूलाई माओवादी केन्द्र र प्रचण्ड भन्ने मान्छे धेरै गाह्रो परिरहेको उनले दावी गरेका छन्। सिराहाको मिर्चौहामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले भने आफूलाई के गरेर ह्युमिलेट गर्न सकिन्छ भनेर एकथरी लागि परिरहेको समेत बताएका छन्। परिवर्तन विरोधीलाई माओवादी केन्द्र र प्रचण्ड प्रवृत्तिका लागि धेरै गाह्रो परेको छ। प्रचण्डलाई के गरी ह्युमिलेट गर्न सकिन्छ भनेर उनीहरू लागि परिरहेका छन्, प्रचण्डले भनेका छन्। प्रचण्डले भने सुर्खेतमा यहाँ जस्तै राम्रो कार्यक्रम भएको थियो, बाहिर आउँदा प्रचण्डलाई ढुङ्गामुढा गरियो भनेर अफवाह फैलाएछन्, उनले बताएका हुन्। यहाँ जस्तै मलाई फुलमाला पहिरनको लागि मान्छेहरू मारामारको अवस्थामा थियो, त्यस्तो राम्रो कार्यक्रमको बदनाम गरिएको उनले बताएका छन्। प्रचण्डले नेकपा एमाले र राजावादी शक्तिहरूको साँठगाँठ चलिरहेको समेत गम्भीर आरोप लगाएका छन्। आन्दोलनका उपलब्धि उल्ट्याउन एमाले र राजावादी सङ्गठनसँग साँठगाँठ एमाले गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा पुगेको छ। चुनावमा भाग लिने या नलिने विषयमा नेकपाभित्र विवाद चर्किएर फुटको अवस्थामा पुगेको हो। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव चुनावमा जान नहुने पक्षमा छन् भने उनी अझै सशस्त्र क्रान्तिमा जोड दिइरहेका छन्। केही दिन अघि सकिएको नेकपाको कपिलवस्तु बैठकमा चुनावबारे चर्काचर्की भएको थियो। नेकपाभित्र विप्लव विरोधी धार बनेको छ, जसमा हेमन्त प्रकाश ओली र धर्मेला बास्टोला चुनावलाई उपयोग गर्नुपर्ने पक्षमा उभिएका छन्। बहुमत नेताहरू चुनावमा सहभागी हुने पक्षमा उभिए पनि नेत्रविक्रम चन्द विप्लवले पेलेर अगाडि बढेका थिए। उनलाई प्रवक्ता प्रकाण्डले पनि साथ दिएका हुन्। चुनावबारे नेकपाभित्र विवाद बढेपछि आज प्रकाण्ड निर्वाचन आयोग पुगे। उनले चुनावमा भाग लिन पाउने वातावरण बनाउन आग्रह समेत गरेका हुन्। प्रकाण्डले आयोगमा पदाधिकारीलाई भेटेर दल दर्ताका लागि समय फेरि निर्णय गरी निर्माण गरिदिन भनेका थिए।
नेकपाभित्र चुनावलाई उपयोग गर्नुपर्ने विषय उठेपछि नेत्रविक्रम चन्द विप्लव प्रकाण्ड दबावमा परेका हुन्। उनीहरू सम्भावित विभाजन रोक्न चुनावमा भाग लिने रणनीतिक कुरा गर्न मात्रै आयोग पुगेको समेत बुझिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि आक्रमण गर्ने र च्यात्ने अधिकार कसैलाई नभएको बताएका छन्। सिराहाको मिर्चैयामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि बहानामा संविधानमाथि आक्रमण गर्ने र च्यात्ने अधिकार केपी शर्मा ओलीलाई नभएको बताएका छन्। यसैबीच नागरिकता सम्बन्धी समस्या मधेसमा रहेको बताउँदै उनले अध्यादेश मार्फत भए पनि नागरिकताको समस्या समाधान गरिदिने बताएका छन्। एक अर्को प्रसङ्गमा उनले पार्टीभित्र अल्पमतमा परेपछि तत्कालीन प्रधानमन्त्री र साबिक अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको प्रयास गरेको बताए, तर केपी शर्मा ओलीको प्रतिगमनलाई गठबन्धनले परराष्ट्र पारिदिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, एमाले निकट विद्यार्थी संगठन अनिरासुब्यूले मूल्यवृद्धि नियन्त्रण र देशको आर्थिक सङ्कटको समाधानतर्फ लाग्न सरकारको ध्यान आकर्षण गराएको छ। अध्यक्ष सुनिता बरालले बुधबार विज्ञप्ति जारी गर्दै गठबन्धन सरकारले मुलुकलाई अँध्यारो मार्गतर्फ लगेको भन्दै मूल्यवृद्धि, कालोबजारी र छिमेकी मुलुकको चाकडी अन्त्य गर्न, मूल्यवृद्धि नियन्त्रण गर्न र आर्थिक सङ्कटको तत्काल समाधानतर्फ लाग्न सरकारसँग माग गरेको छ। अध्यक्ष बरालले जारी गरेको विज्ञप्तिमा अनिरासुब्यूका माग सम्बोधन नभए सरकार विरुद्ध आन्दोलनको आँधीबेरी ल्याउने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि स्थानीय निर्वाचनमा जनताले आफ्नो पार्टीलाई नेतृत्व दिने दावी गरेका छन्। उनले समृद्ध नेपालका लागि एमालेको विकल्प नरहेको समेत जिकिर गरेका छन्। बिहिबार बिहान नेपालगञ्जमा कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली जनताले आफ्नो टिमलाई विश्वास गरेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा समाजवादी पार्टीका उपसचिव किशोर थापा सहित करिब 700 कार्यकर्तालाई पार्टीमा प्रवेश गराएका छन्। नेकपा एस भन्ने पार्टी बाँकेबाट साफ भएको छ, अब यसका कार्यकर्ता खोजेर पनि पाइँदैनन् उनले भनेका छन्। बाँकेमा मात्रै होइन, एमाले प्रवेशका लागि देशभरि जनलहर चलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। उनले गठबन्धन सरकारबाट देशको विकास हुन नसक्ने दावी गरेका छन्। नेपालगञ्जमा सम्बोधनपछि अध्यक्ष केपी शर्मा ओली बर्दिया पुगेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको राजनीतिक जीवनको अन्तिम टिकट काटिदिने चेतावनी दिएका छन्। बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले गठबन्धन धम्क्याउन प्रचण्डले एमालेलाई प्रयोग गर्न खोजेको तर त्यो सजिलो नभएको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपालको राजनीतिक जीवनको अन्तिम यात्राको टिकट काटिदिने भन्ने छ। उनले भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पिँध नभएको लोटा जस्तै भएको उनले टिप्पणी गरेका छन्। छोरीलाई मेयर र बाबुलाई सांसद बनाएर नेपाली काङ्ग्रेस नारायणी नदीमा कुञ्जपी सिप चढ्न खोजिरहेको छ, उनले व्यङ्ग्य समेत गरेका छन्। गठबन्धनलाई धम्क्याउन एमाले प्रयोग सजिलो नभएको भन्दै उनले चुनावमा बाबु छोरी मिलेर आए पनि साइजमा राख्ने चेतावनी दिएका छन्। एमालेलाई एक्लैले कसैले हराउन नसक्ने भएपछि काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एकै ठाउँमा आएको भन्दै उनले त्यही डरले सत्तारूढ दल गठबन्धन चुनावसम्म जान लागेको बताएका छन्। एमाले एक्लै चुनावमा जाने बताए पनि स्थानीय तहको आवश्यकताका आधारमा अन्य दलसँग पनि तालमेल हुन सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा नेकपा एमाले 6 बुँदे सहमति जनाएको छ। निर्वाचन आयोगमै पुगेर एमाले महासचिव शङ्कर पोखरेलले 6 बुँदे सहमति दर्ता गराएका हुन्। राजनीतिक दलले मत माग्न, उम्मेद्वारले प्रचार गर्न र सामाजिक सञ्जाल प्रयोग गर्नमा लगाइएको रोकप्रति एमाले आपत्ति जनाएको छ। निर्वाचित जनप्रतिनिधिले प्रचारमा संलग्न हुन नपाउने प्रावधानप्रति समेत एमाले आचार संहिता जनाउँदै प्रधानमन्त्री र मन्त्रीले प्रचार गर्न पाउने तर जनप्रतिनिधिले नपाउनु पक्षता भएको दावी गरेको छ। सामाजिक सञ्जाल, वेब पेज र टेलिफोन मार्फत चुनाव प्रचार गर्न नपाइने प्रावधानप्रति समेत एमाले आपत्ति जनाएको छ। सामाजिक सञ्जाल प्रयोग गरेर हुने प्रचार कम खर्चिलो हुने भएकाले यसलाई खोकुलो गर्नुपर्ने एमालेको धारणा रहेको छ। फेरि उम्मेद्वार हुन चाहने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानमा समेत एमालेको असहमति विवाद देखिएका बेला मतदान अधिकृत र निर्वाचन अधिकृतको निर्णय नै अन्तिम मान्ने प्रावधानको धाँधली विरुद्ध अदालत मार्फत प्राप्त हुन सक्ने अधिकारमाथि अंकुश लगाउन खोजेको एमाले आरोप लगाएको छ। दर्शकवृन्द, नेकपा एमाले जिल्ला कमिटी बझाङले विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमको तयारी तीव्र पारेको छ। यही चैत 28 गते बझाङको सदरमुकाम चैनपुरमा हुने विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमका लागि जनताको घर घरमा निमन्त्रण कार्ड वितरण गर्न थालिएको छ। जिल्लाभरका लागि 50,000 निमन्त्रण कार्ड वितरण गरिने बताइएको छ। हालसम्म 35,000 बढी नागरिकलाई निमन्त्रण कार्ड बनाइएको जानकारी दिएको छ।